हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। एसियन क्रिकेट काउन्सिल एसिसीले बिहिबार सन् 2020मा आयोजना हुने सम्पूर्ण खेलहरू सम्मिलित क्रिकेट क्यालेन्डर सार्वजनिक गरेको छ। नेपाली राष्ट्रिय टोलीले एसिसी अन्तर्गतको पहिलो खेल मेन सिनियर इस्टर्न प्रतियोगिताको रूपमा सन् 2020 मार्चमा खेल्ने भएको छ। प्रतियोगितामा नेपालसहित भुटान, चीन, म्यानमार, हङकङ, मलेसिया, सिङ्गापुर र थाइल्यान्डले सहभागिता जनाउनेछन् भने उत्कृष्ट दुई टोली एसिया कप क्वालिफायर खेल्न छनौट हुनेछन्। यदि नेपालले शीर्ष दुईमा स्थान बनाउन सकेको अवस्थामा अगस्तमा आयोजना हुने एसिया कप क्वालिफायर खेल्न छनौट हुनेछ। उक्त प्रतियोगितामा इस्टर्न रिजनबाट दुई टोली र वेस्टर्न रिजनबाट दुई टोली गरी कुल 4 टोली बीच प्रतिस्पर्धा हुनेछ। एसिया कप क्वालिफायरको विजेता टोलीले भने सन् 2020 सेप्टेम्बरमा पाकिस्तानमा आयोजना हुने मेन्स एसिया कप खेल्न छनौट हुनेछ। उक्त प्रतियोगितामा इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान र एसिया कप क्वालिफायरको विजेता टोली सहभागी हुनेछन्। यस्तै नेपालले एसिसी अन्तर्गत सन् 2020 को अन्तिम प्रतियोगिताको रूपमा इन्डियामा आयोजना हुने इमर्जिङ टिम एसिया कप खेल्नेछ। उक्त प्रतियोगितामा इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान र आइसिसी र्याङ्किङमा रहने शीर्ष 3 एसियन राष्ट्र सहभागी हुनेछन्। आइसिसीले सार्वजनिक गरेको तत्कालीन ओडिआई र्याङ्किङ अनुसार नेपाल 15औं स्थानमा रहेको छ भने एसियन राष्ट्रमा अफगानिस्तान पछि रहेको छ। यदि नेपाल आइसिसीको ओडिआई र्याङ्किङमा 1-2 स्थान तल झर्यो भने तापनि डिसेम्बरमा आयोजना हुने इमर्जिङ टिम एसिया कप खेल्न छनौट हुनेछ र उक्त प्रतियोगिता नेपालका लागि निकै नै ठूलो प्रतियोगिता साबित हुनेछ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीका लागि अपडेट्स 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।